आँट आइसकेपछि अहिले जर्मनीमा लगभग कति हामी 70-80वटा नेपाली रेस्टुरेन्ट भइसकेका छौँ।
अनि कतिवटा नेपाली रेस्टुरेन्टमा स्वाद चाख्न पाउने मौका पाउनु?
मैले त्यो
हामी भर्खरै यहाँ बोनको सम्मेलनबाट बाहिर निस्कँदै थियौँ। यहाँ श्यामजीको श्रीमती भेट हुनुभयो र उहाँको नेपाली बोलीले हामी एकदमै चाहिँ प्रभावित भयौँ। तपाईँलाई स्वागत छ यो कार्यक्रममा। नमस्कार।
धन्यवाद। सन्चै छु। म अहिले हाइडलबर्ग युनिभर्सिटीमा काम गर्दैछु। हाम्रो Cluster of Excellence Asia and Europe in Global Context, त्यसमा म रिसर्च एसिस्टेन्ट छु।
अनि नेपाली कहिलेदेखि सिक्नुभयो?
पहिलोचोटि नेपाल गएको अहिले लगभग 10 वर्ष भइसक्यो। अब त्यतिखेर त्यही भोलिन्टियर प्रोग्राममा काम गरेँ होइन, त्यतिखेर पनि हाम्रो भेट भइसक्यो होइन। अब त्यहाँदेखि अब बिस्तारै बिस्तारै अब फेरि यहाँ चाहिँ हाम्रो क्याम्पसमा पनि अब नेपाली भाषा सिकाउँछ होइन, अनि त्यहाँ पनि कोर्स लिएर फेरि नेपाल गएर बोल्दै बोल्दै सिक्दै आयो त्यस्तै।
अनि श्यामजीले कतिको सहयोग गर्नुभयो नेपाली सिक्न?
नेपाली सिक्न पनि अब मलाई अब अहिले त धेरै सहयोग गर्नुभएको भन्नुपर्छ।
अनि तपाईँले श्यामजीलाई जर्मन पनि सिकाइरहनु भएको छ?
हजुर, अब देखिसक्नुभयो होला, अब भर्खरै अब जर्मन भाषामा पनि अब उहाँले प्रेजेन्टेसन दिनुभएको होइन। अनि
तर श्यामजीको जर्मन हुँदा तपाईँले नेपाली धेरै छिटो सिके जस्तो लाग्यो नि।
तर अब हेरौँ कस्तो हुन्छ होइन, अब त्यतिकै गफ गर्ने अनि प्रेजेन्टेसनमा भाषण दिने त्यो एउटा फरक कुरो हो। अब म चाहिँ अब नेपाल गएर त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसन दिनुपर्छ भने अब त्यो पनि सायद गाह्रो हुन्छ नि मलाई पनि।
तपाईँ एकदमै चाहिँ डिप्लोमेटिक तरिकाले बोल्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो होइन। अनि नेपालीहरूसँग भेट्दा नेपाली जनजीवन, नेपाली संस्कृति कस्तो लाग्यो त तपाईँको यो दशकौँको अनुभवमा, एक दशकको अनुभव, एक दशक भनेको 10 वर्ष, 10 वर्षको अनुभवमा?
अब 10 वर्षमा धेरै फरक भयो होइन, त्यही पनि अब अहिलेसम्म अब नेपाल गएर छु लगभग अब वर्षमा एक दुईचोटि त नेपालतिर जान्छु होइन। अनि अब मन पर्छ भन्नुपर्छ होइन, अब मन नपरेर अब किन किन जान्थ्यो होइन।
अनि बढी चाहिँ नेपाल बस्न मन लाग्छ कि जर्मनीमा?
अब हेरौँ होइन, अब जहाँ काम पाउँछ त्यहाँ बस्छु। अब सायद अब अहिले चाहिँ चाँडै नेपालतिर गए राम्रो हुन्छ, किनभने अब बुढो भए त्यतिखेर नेपालतिर जाने के काम।
त्यही त नि। श्यामजीलाई नेपालतिर जानु मन लागिरहेको छैन, के कुराले तपाईँले चाहिँ उहाँलाई नेपाल छिटो लैजान चाहिँ सक्नुहुन्छ त?
आज हामी यो नेपाल टाग अथवा नेपाल डे बोनमा आयोजना भएको थियो जर्मन नेपाल मैत्री सङ्घबाट। यहाँ विभिन्न नेपाली, हामी नेपाली लगायत जर्मनी र अन्य देशका मान्छेहरू पनि भेला हुनुभएको थियो। र यो भर्खरै यो सम्मेलन सकिएको छ। यसमा हाम्रा जर्मन साथीहरू अथवा चाहिँ हाम्रो नेपाल फ्रेन्डे भन्छ, नेपाल फ्रेन्ड्सहरूलाई केही सोध्न गइरहेको छु। Guten Tag.
Guten Tag, hallo.
Wie heißen Sie?
Ich heiße Matthias Henze und
Wo kommen Sie her aus?
Ich komme aus Bonn. Und
Warum sind Sie hier heute?
Ja, ich wollte mich über Nepal informieren, über verschiedene Themen, über die Situation in Nepal. Das war ganz interessant.
भर्खरै भन्नुभयो कि उहाँहरू किन यहाँ आउनुभएको भनेर। नेपाल सम्बन्धी धेरै इन्ट्रेस्ट छ, जसले चाहिँ पछि भविष्यमा नेपालमा गएर पनि हाम्रो नेपाली विद्यार्थी अथवा चाहिँ जर्मनीमा जो चाहिँ यहाँ पढेर जानुहुन्छ उहाँहरू सँगसँगै उहाँहरू पनि आफ्नो जे जस्तो काम गर्न सकिन्छ सबै मिलेर नेपालको लागि केही विकास अथवा चाहिँ अनुसन्धानका कामहरू गर्न सक्छौँ भन्ने इच्छाले चाहिँ आज यहाँ आउनुभएको रहेछ। यति भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।